ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार पनि। हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट आज गुड फ्राइडेको यो शुभ दिनमा यहाँहरूलाई हामी स्वागत गर्दछौँ। आज 29 मार्च 2024 अनि 16 गते चैत 2080 शुक्रबार यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ आजको वचनको कार्यक्रममा। र आज हामी परमेश्वरको वचन गुड फ्राइडेको विषयमा हामी केही कुराहरू छलफल गर्नेछौँ र विशेष गरिकन आज हामी परमेश्वरको वचन हेर्नेछौँ। यूहन्ना 19को, यूहन्नाको किताब सुसमाचारको यूहन्ना 19 अध्यायको हामी केही पदहरू पढ्नेछौँ। एकदेखि हामी केही पद पढ्नेछौँ। तब पिलातसले येशूलाई लगेर कोर्गा लाउन लाए अनि सिपाहीहरूले काँडाको मुकुट गाँथेर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आएर भने, प्रणाम यहूदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। फेरि बाहिर निस्केर पिलातसले तिनीहरूलाई भने, हेर, म यिनीलाई तिमीहरू कहाँ बाहिर ल्याइरहेछु र तिमीहरूलाई जनाउन चाहन्छु, म यिनमा केही दोष पाउँदिनँ। तब काँडाको मुकुट र बैजनी रङको वस्त्र पहिरिरहेका येशू बाहिर आउनुभयो र पिलातसले तिनीहरूलाई भने, हेर यो मानिस। जब मुख्य पुजारीहरू र पहरेदारहरूले उहाँलाई देखे, तिनीहरू यसो भन्दै चिच्याउन लागे, त्यसलाई क्रुसमा टाङ्नुहोस्, त्यसलाई क्रुसमा टाङ्नुहोस्। पिलातसले तिनीहरूलाई भने, तिमीहरूले नै यिनीहरूलाई लगेर क्रुसमा टाँग, किनभने म यिनमा केही दोष पाउँदिनँ। यहूदीहरूले उनलाई जवाब दिए, हाम्रो एउटा व्यवस्था छ र त्यस व्यवस्था अनुसार यो मर्नै पर्छ, किनकि यसले आफूलाई परमेश्वरको पुत्र तुल्याएको छ। यो कुरा सुनेर पिलातस झन् डराए। उनी फेरि महलभित्र पसे र येशूलाई सोधे, तिमी कहाँका हौ? तर येशूले उनलाई केही जवाब दिनुभएन। यसकारण पिलातसले उहाँलाई भने, के तिमी मसँग बोल्दैनौ? तिमीलाई छोडिदिने अधिकार मसँग छ र तिमीलाई क्रुसमा टाङ्ने अधिकार पनि मसँग छ भन्ने तिमीलाई थाहा छैन? येशूले जवाब दिनुभयो, तपाईँलाई माथिबाट नदिएको भए म माथि तपाईँको केही अधिकार हुने थिएन। यसकारण मलाई तपाईँका हातमा सुम्पिदिने अझ बढी पापको दोषी छ। त्यसपछि पिलातसले उहाँलाई छोडिदिन बढी प्रयत्न गरे, तर यहूदीहरू यसो भन्दै कराए, यदि तपाईँले यस मानिसलाई छोडिदिनु भयो भने तपाईँ कैसरका मित्र हुनुहुन्न। आफैलाई राजा हुँ भनी दावी गर्ने प्रत्येक कैसरको विरुद्धमा खडा हुन्छ। आमेन। पढिएको वचनमा परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। येशू ख्रीष्टलाई क्रुसमा टाँगिएको विषयमा हामी केही कुराहरू हेर्नेछौँ। यहाँ हामी जुन क्रुस भन्ने एउटा त्यो चाहिँ रिलिजियस एउटा धार्मिक एउटा चिन्ह पनि हो। धेरै मानिसहरूले कति क्रुसको गहना बनाएर लगाउँदछन्, कति मानिसहरूले मण्डलीको माथितिर क्रुस झुन्ड्याएर क्रुस ठाडो पारेर लगाएका हुन्छन्, कतिले घाँटीमा लगाएका हुन्छन्, कतिले टेटु बनाएर पनि लगाएका हुन्छन् क्रुसलाई। तर वास्तविकमा येशू ख्रीष्ट चाहिँ त्यो क्रुसमा टाँगिनु भएको कारण र उद्देश्य हामीले जान्न खाँचो पर्दछ। धेरै रोमीहरूले क्रुसलाई प्रयोग गर्दथे अनि धेरै ठाउँमा त्यो क्रुसलाई मानिसहरूलाई सजाय दिनु पर्दाखेरि क्रुसमा झुन्ड्याउने गर्दथे। अब वास्तवमा यो क्रुस चाहिँ के हो भन्दाखेरि एउटा यस्तो चिन्ह हो कति मानिसहरूलाई थाहा नहोला, जथाभावी क्रुसलाई घाँटीमा झन्याएर हिँडेको हामी देख्दछौँ। त्यो क्रुसमा घाँटीमा झन्याएर हिँड्दैमा त इसाई बन्न सक्दैन। क्रुसमा गलामा, घाँटीमा, पाखुरामा जब कतिले टेटु बनाएर पनि लगाएका हुन्छन्, टेटु बनाएका पनि हुन्छन्, तर वास्तवमा क्रुस चाहिँ के हो भन्दाखेरि यस्तो एउटा चिन्ह हो, जुन चाहिँ चिन्ह परमेश्वरको महिमा, आशा अनि छुटकाराको एउटा चिन्ह हो। जसले ख्रिस्टलाई, परमेश्वरलाई विश्वास गर्छ उनीहरूमा आशा अनि उनीहरूले परमेश्वरको महिमा गर्न सक्दछ। तर आज म यहाँहरूलाई विशेष गरिकन केही कुराहरू भन्न चाहन्छु क्रुसको विषयमा। त्यो क्रुसमा जब येशू ख्रिस्ट टाँगिनु भएको थियो अनि येशू ख्रिस्टले केही कुराहरू गर्नुभएको कुराहरू हामी त्यहाँ देख्दछौँ। उहाँले धेरै दुःख कष्ट भोग्नुभयो, उहाँ सताइनु भयो, उहाँलाई पिटिए पनि, उहाँको शरीरबाट रगत पनि बगाइयो अनि उहाँलाई मृत्युसम्म पनि उहाँलाई दण्ड दिइरहेको थियो। अनि जुन मानिसहरू जसले गएका दिनहरूमा पाम सन्डेको दिनमा उहाँलाई होसन्ना हालेलुया भन्दै स्वागत गरेका थिए, हेरिरहेका थिए, उहाँलाई जय जयकार गरेका थिए, त्यही मानिसहरूले येशू ख्रिस्टलाई क्रुसमा टाङ्नको लागि उनीहरू कराइरहेको कुराहरू हामी त्यहाँ देख्दछौँ। अब यहाँ हामी येशू ख्रिस्ट चाहिँ क्रुसमा मर्नै पर्ने थियो, येशू ख्रिस्ट चाहिँ क्रुसमा मर्नै पर्ने थियो। अनि जब हामी यहाँ हेर्छौँ भन्दाखेरि उहाँलाई तीनवटा कुराहरू यहाँ अपमान गरिएको छ, येशूको अपमान भएको छ। यहाँ पिलातसले उसले भन्यो कि म यिनमा कुनै पनि दोष देख्दिनँ भनेर पिलातसले भनिरहेको छ। म रोमीको हातमा येशूलाई सुम्पिदिँदैछु भन्ने कुरा गरिरहेको छ। उसले यो पनि भन्छ, म यिनको रगतदेखि म दोषी निर्दोष छु भनेर भन्छ। अनि उसले गमलामा पानी लिएर, बोलमा पानी लिएर उसले हात पनि धोएको कुराहरू हामी देख्दछौँ। अनि अर्को कुरो, येशूलाई गलगथा भन्ने ठाउँमा लगेर फेरि गलगथा भन्ने ठाउँमा लगेर उहाँलाई क्रुसमा टाँगेको कुराहरू हामी त्यहाँ देख्दछौँ। उहाँले क्रुस बोक्नु पर्दथ्यो, उहाँले क्रुस बोक्नुभयो। अनि रोमीको कानुन अनुसार उहाँले क्रुस बोक्नुभयो, उहाँ कमजोर हुनुभयो, बाटोमा धेरैचोटि उहाँ लोट्नु पनि भयो, उहाँका कपडाहरू निकालिदिए अनि ती कपडाहरू चिट्ठा हाल्न थाले उनीहरूले। त येशूको क्रुस चाहिँ इसाईहरूको मुख्य कुरो हो। येशूको क्रुस चाहिँ इसाईहरूको मुख्य विषयवस्तु हो। सिमोन भन्ने व्यक्तिलाई क्रुस बोक्न लगाए अनि सिमोनले क्रुस बोकेर गलगथा भन्ने ठाउँसम्म पुर्याए। येशू ख्रिस्ट निर्दोष हुनुहुन्थ्यो, येशू ख्रिस्टमा कुनै पाप थिएन अनि परमेश्वर पिताले उहाँलाई छोडिसक्नु भएको थियो। र प्रभु येशू ख्रिस्ट भन्नुभएको छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो, तपाईँले मलाई किन त्याग्नुभयो? येशूले एक्लै जीवनदान दिनुभयो। उहाँले धेरै दुःख भोग्नुभयो अनि उहाँको अपमान भएको छ, उहाँले दुःख भोग्नुभयो। यदि उहाँले दुःख भोग्नु भएको थिएन भने हामी मानिसहरूले, यो संसारका मानिसहरूले उद्धार भन्ने कुराहरू, मुक्ति भन्ने कुराहरू प्राप्त गर्न सक्ने थिएन, पाप क्षमा पनि हुन सक्ने थिएन। अनि यो कुरो पहिले लेखिएको कुराहरू हो।
पहिले भविष्यवाणी गरिसकेका कुराहरू उनीहरू उहाँलाई गिल्ला गरेका थिए, उहाँले गिल्ला पनि सहनुभयो। अनि यो कुरा जब हामी हेर्छौँ भने जसले येशू ख्रीष्टलाई विश्वास गर्छन् उनीहरूले जीवन पाउनेछन्। अनि येशू ख्रीष्टले त्यो क्रुसबाट अन्तमा के भन्नुभयो भन्दाखेरि अन्तमा प्राण त्याग्नुभयो। उहाँले भन्नुभयो अब सिद्धियो। उहाँले भन्नुभयो अब सिद्धियो। के सिद्धियो भन्दाखेरि उहाँको सेवकाई उहाँले गर्नुभएको कुराहरू, मुक्तिको निम्ति बाटो खोलिदिनु भयो, उद्धारको बाटो सम्पन्न भयो, मुक्तिको बाटो सम्पन्न भयो, बलिदानको काम सम्पन्न भयो। किनभने पापको ज्याला मृत्यु थियो। तर प्रभु येशू ख्रीष्टले हाम्रो निम्ति मोल तिरिदिनु भयो। हामी जब भजन गाउँछौँ नि, आशिषको जरी आशिष पर्नेछ, आशिषको जरी, यो परमेश्वरको प्रेम थियो प्रियहरू, मानिस जातिको लागि परमेश्वरको प्रेम हो। तर आज मानिसले यो कुराहरू बुझ्न सक्दैनन्, मानिसले यो कुराहरू जान्न सक्दैनन् कि यो परमेश्वरले कति ठुलो प्रेम तपाईँहरू मेरो लागि गर्नुभयो, कति ठुलो प्रेम उहाँले गर्नुभयो तपाईँहरू मेरो लागि। अनि प्रभु येशू ख्रीष्टले कलवरी क्रुसबाट केही बाणीहरू भन्नुभएको छ। अनि त्यो बाणीहरू चाहिँ अचम्मको बाणी, एउटा आशिषको बाणी उहाँले भन्नुभएको छ त्यो क्रुसबाट। जब हामीले जसले त्यो क्रुसलाई झुन्ड्याउनु भएको छ, जसले क्रुसको तेतो बनाउनु भएको छ, जसले क्रुसलाई घाँटीमा झुन्ड्याएर हिँड्नु भएको छ, त्यो बाणीलाई याद गर्न खाँचो छ, जुन बाणी प्रभु येशू ख्रीष्टले कलवरी क्रुसमा तडपिँदै तडपिँदै भन्नुभएको कुराहरू छ। उहाँले 7वटा बाणीहरू भन्नुभएको छ। दुःख सहँदै सहँदै उहाँले भन्नुभएको छ, हे पिता, हे पिता, यिनीहरूलाई तपाईँले क्षमा दिनुहोस्। कति मिठो अमृत बाणी उहाँले भन्नुभएको छ। क्षमा भन्ने शब्दहरू जहीँ तहीँ हामी पाउँदैनौँ प्रियहरू। जब तपाईँले त्यो क्रुसलाई सम्झनुहुन्छ, जब त्यो क्रुसलाई देख्नुहुन्छ, जहीँ पनि तपाईँले यो कुरो याद गर्न खाँचो छ कि परमेश्वरको क्षमाको कुराहरू। प्रभुले भन्नुभयो, पिता यिनीहरूलाई क्षमा दिनुहोस्। जुन मानिसहरूले येशूलाई कलवरी क्रुसमा टाँगिरहेका थिए, कोर्रा हानिरहेका थिए, पिटिरहेका थिए, थुकिरहेका थिए, काँटी ठोकिरहेका थिए, प्रभुले ती व्यक्तिहरूलाई भन्नुहुँदैछ, हे पिता, यिनीहरूले केही जानेका छैनन्, नजानेर गरेका छन्, यिनीहरूलाई तपाईँले क्षमा गर्नुहोस्। अनि दोस्रो कुरो प्रभुले के भन्नुभएको छ भन्दा त्यो क्रुसबाट तिमी आज नै प्याराडाइसमा मसँग हुनेछौ। त्यो छेउको एउटा अपराधीलाई प्रभुले भन्नुभएको, सँगै टाँगिएको त्यो अपराधीलाई प्रभुले भन्नुभएको छ, आज तिमी मसित स्वर्गमा हुनेछौ। उसले भन्यो, मलाई पनि याद गर्नुहोस् भनेर भन्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि, तिमी आज मसँग स्वर्गमा हुनेछौ भनेर भन्नुभयो। उसले त्यही एउटा शब्द भनेको थियो, मलाई याद गर्नुहोस्। लुका 23:39 देखि तपाईँले 49सम्म पढ्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ। आज तपाईँले प्रभुलाई भन्नुहोस्, हे प्रभु मलाई याद गर्नुहोस्, मलाई सम्झनुहोस् भनेर यदि तपाईँले भन्नुहुन्छ भने प्रभुले भन्नुहुन्छ, तिमी मसँग आज स्वर्गलोकमा हुनेछौ। यो विश्वासको कुराहरू आज सारा संसारले यो कुराहरू बुझ्न सकेको छैन प्रियहरू। सारा संसारका मानिसहरूले यो कुराहरू बुझ्न सकेको छैन कि हामीले विश्वास गर्दाखेरि के हुन्छ। अनि अर्को कुरो प्रभुले भन्नुभएको छ, हे नारी तिम्रो छोरालाई हेर, हे नारी तिम्रो छोरालाई हेर। उहाँले क्रुसबाट भन्दै गर्नुभएको तेस्रो बाणी चाहिँ के छ भन्दाखेरि, ए नारी, तिम्रो छोरालाई क्रुसमा टाँगिएको हेर। अनि त्यहाँ कतिजनाहरू स्त्रीहरू त्यहाँ प्रभुलाई भेट्न गएका थिए। त्यतिखेर प्रभुले त्यो स्त्रीहरूलाई भन्नुभएको कुराहरू। र अर्को कुरो प्रभुले फेरि पनि यहाँ के भन्नुभएको छ भन्दाखेरि चौथो बाणी उहाँले भन्नुभएको छ, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको? जब यो कुराहरू उहाँले भन्नुभयो, सारा संसार अँध्यारो भयो है, सारा संसार अँध्यारो भयो, किनभने समय पुरा भइसकेको थियो, प्रभुको मृत्युको समय भइसकेको थियो। अनि प्रभु येशू ख्रीष्टले उहाँलाई अकेला छोडिसक्नु भएको थियो। सारा मानिस जातिको पापको लागि कलवरी क्रुसमा मर्नको लागि प्रभुले परमेश्वर पिताले आफ्नो पुत्रलाई अकेला बलिदान हुनको लागि अकेला छोडिसक्नु भएको थियो। अनि अर्को कुरो उहाँले भन्नुभयो, मलाई तिर्खा लाग्यो, मलाई तिर्खा लाग्यो। त्यो कलवरी क्रुसबाट उहाँले त्यो शब्द, अर्को शब्द के भन्नुभयो भन्दाखेरि मलाई तिर्खा लाग्यो। आज जब उहाँमा तिर्खाउने मानिसहरूले, उहाँमा भोकाउने मानिसहरूले उनीहरू तृप्त हुनेछन् भनेर वचनमा लेखिएको छ। उहाँमा भोकाउने मानिसहरू तृप्त हुनेछन्, उहाँमा चाहना गर्ने मानिसहरू उनीहरू तृप्त हुनेछन्। अनि उहाँले फेरि भन्नुभयो, अब सिद्धियो है। अघि पनि मैले भने, अब सिद्धियो उहाँले भन्नुभयो। त्यति भनिसकेर उहाँले अन्तमा आफ्नो आत्मा पिताका हातमा सुम्पिनुभयो, उहाँले प्राण त्याग गर्नुभयो। र यो कुराहरू जब क्रुसको अर्थ चाहिँ के हो भन्दा, यो कुराहरू जब उहाँले सातवटा बाणीहरू भन्नुभएको छ है, सातवटा बाणीहरूमध्ये तपाईँले जहाँ जहाँ त्यो क्रुसलाई हेर्नुहुन्छ त्यतिखेर तपाईँले याद गर्नुहोस्, गुड फ्राइडेको दिनमा येशू ख्रीष्ट तपाईँ अनि मेरो पाप र अपराधको लागि मर्नुभयो है। यदि उहाँ त्यो गुड फ्राइडेको दिनमा, असल शुक्रबारको दिनमा उहाँ मर्नु भएको थिएन भने तपाईँ र मैले उद्धार र मुक्ति पाउने थिएन। आज तपाईँले भन्न पर्ने कुराहरू केही पनि छैन। येशू, म तपाईँको चरणमा आउँदछु, येशू, म तपाईँलाई विश्वास गर्दछु, तपाईँ मेरो लागि मर्नुभयो, मेरो पाप र अपराधको लागि मैले पनि छुटकारा पाउन सकौँ, मैले पनि जीवन पाउन सकौँ। यदि तपाईँ भन्नुहुन्छ भने प्रभुले तपाईँलाई क्षमा दिन तयार हुनुहुन्छ। र परमेश्वरले यो गुड फ्राइडेमा यहाँहरू सबैलाई जसले उहाँको वचन, परमेश्वरको वचन सुन्नुभएको छ युट्युब च्यानलहरूबाट, यो वचनहरूबाट यहाँहरू सबैलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। र हामी प्रार्थना गरौँ है। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै नै आजको यो दिनमा कलवरी क्रुसमा आफ्नो जीवन बलिदान गर्नुभएको थियो। जुन चाहिँ कुरो पहिले लेखिएको कुरो थियो, पहिले अगमबाणी भइसकेको कुरोहरू थियो, तपाईँ यहाँ हाम्रो लागि मर्नुहुनेछ, हाम्रो लागि आफ्नो जीवन दान दिनुहुनेछ, हाम्रो लागि तपाईँले दुःख र कष्ट भोग्नुहुनेछ, हाम्रो लागि तपाईँले आफ्नो जीवन बलिदान चढाउनुहुनेछ। र पिता, हामी तपाईँको चरणमा आएका जसले तपाईँको वचनहरू सुनेका छन्, साँच्चै नै त्यो कलवरी क्रुसमा तपाईँले आफ्नो जीवन दान दिनुभयो हामी सबैको लागि। जसले सुनेका छन् तपाईँका वचनहरू, तपाईँलाई विश्वास गर्न सकुन्, तपाईँको मृत्युलाई विश्वास गर्न सकुन् र जीवन पाउन सकुन्। अनि तपाईँले मात्र क्षमा दिन सक्नुहुन्छ जसको जस्तो सुकै पाप र अपराध भए तापनि तपाईँले मात्र क्षमा गर्न सक्नुहुन्छ, तपाईँले मात्र जीवन दान दिन सक्नुहुन्छ। र यसर्थ प्रभु, यहाँहरू सबैलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, आशिष दिनुहोस्। माग्छौँ यीशु प्रभुको नाममा, आमेन। जय मसीह।